इन्टायर भनेको पुरै वा सम्पूर्ण, होल भनिन्छ नि, होल। त्यस्तै के त इन्टायर भनेको पनि सम्पूर्ण, पुरै। मैले पुरै चलचित्र हेरेको छु। के त पुरै चलचित्र हेरेको छु। I have watched entire movie. I have watched entire movie. Okay, मैले पुरै चलचित्र हेरेको छु। I have watched entire movie. Okay, अर्को छ सम। सम भनेको केही, केही हैन, केही भन्नु बोल्नु पर्यो, केही। जस्तो इक्जाम्पल हेरौँ, म केही दिनपछि आउनेछु। I will come after some days. I will come after some days. म केही दिनपछि आउनेछु। I will come after some days. Okay, अर्को छ मच। मच भनेको धेरै, धेरै के त धेरै एकदम के हो यो कति बेला परेको भने जब तपाईँ यसमा चाहिँ धेरै, अब कति भनेर तपाईँले काउन्ट गर्न सक्नुहुन्न हैन, धेरै भनिन्छ। तर यसमा चाहिँ हामीले 1 2 3 भनेर चाहिँ के गर्न सकिन्न त, काउन्ट गर्न सकिँदैन। सो गर्न सकिँदैन भने त्यति बेला चाहिँ मचको प्रयोग गर्ने। म धेरै पानी पिउने छु। I will drink much water. I will drink much water. Many, मेनीको पनि अर्थ के हुन्छ त धेरै। मचको प्रयोग गर्न सकिँदैन, अनकाउन्टेबल हुन्छ। मेनीको प्रयोग चाहिँ के हुन्छ, काउन्टेबल प्रयोग हुन्छ। के त गर्न सकिन्छ, 1 2 3 हैन, यसरी तपाईँले गर्न सक्नुहुन्छ। त्यति बेला तपाईँले मेनीको प्रयोग गर्ने। जहाँ गर्न 1 2 3 भन्न गर्न मिल्दैन त्यति बेला मचको प्रयोग गर्ने हैन। जब तपाईँले 1 2 3 भन्न चाहिँ बोल्न सक्नुहुन्छ त्यति बेला तपाईँले मेनीको प्रयोग गर्ने। जस्तो 1 केजी 2 केजी हैन, 1 लिटर 2 लिटर यसरी चाहिँ। ओके, जस्तो इक्जाम्पल हेरौँ, मसँग धेरै मोबाइल छन्। I have many mobiles. Mobile हामीले गर्न सक्छौँ नि, एउटा दुईटा तिनवटा भनेर मोबाइल गर्न सक्छौँ हैन। So I have many mobiles. Few, few भनेको थोरै, थोरै, केही कतिपय भन्न खोजेको। मसँग थोरै लुगा छन्। I have few clothes. I have few clothes. मसँग थोरै लुगा छन्। I have few clothes. More, more भनेको अझै, म अझै यो गर्छु हैन, म अझै लिन्छु, अझै अरू अथवा थप भन्न खोजेको। ओके, मोर जस्तो म अझै पानी पिउने छु हैन, म थप पानी पिउँछु, म अरू पानी पिउँछु। तपाईँ पानी पनि पिउनु, तपाईँले अझै भन्न बोल्नु, अझै पिउँछु भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ। So I will drink more water. I will drink more water. Okay, अर्को छ बिसाइड्स। बिसाइड्स भनेको यस बाहेक अथवा यसको अतिरिक्त, यस बाहेक अथवा अलावा भन्ने चाहिँ यसको अलावा हैन, यसको अतिरिक्त, यसको अलावा यो पनि छ अनि यो बाहेक त यो पनि छ भन्न खोजेको। बिसाइड्सको प्रयोग चाहिँ त्यति बेला गर्ने, यसको अतिरिक्त वा यस बाहेक, अलावा भन्न। जस्तो इक्जाम्पल हेरौँ, मसँग स्यामसङको अलावा हैन, स्यामसङ पनि छ तर के छ धेरै कम्पनीका अनि पनि मोबाइल छन्, स्यामसङसँगै के त अरू कम्पनीका पनि मोबाइल छन् भन्न खोजेको। ओके, स्यामसङको पनि छ, यसको अतिरिक्त, यसको अलावा, यस बाहेक धेरै कम्पनीका पनि मोबाइल छन्। Beside Samsung I have mobile of many company. Beside Samsung I have mobiles of many company. मसँग स्यामसङको अलावा, स्यामसङको अतिरिक्त धेरै कम्पनीका पनि मोबाइल छन् बोल्नु पर्यो भने चाहिँ। ओके, बिसाइड्सको प्रयोग गर्ने। देयरफोर, देयरफोर भनेको त्यसैले वा त्यसकारण, त्यसैले वा त्यसकारण, कुनै रिजन देखाउनु पर्यो। म त्यहाँ आज गइनँ हैन, पानी परेको थियो त्यसैले म त्यहाँ आज गइनँ हैन, त्यसकारण चाहिँ म जान सकिनँ हैन, यसरी चाहिँ कुनै कारण बताउनु पर्यो भने चाहिँ। जस्तो आज पानी परिरहेको छ त्यसैले म अफिस गइनँ, त्यसकारण म अफिस गइनँ। पानी परेको कारणले तपाईँ के त अफिस जान पाउनु भएन, पानी परेकाले चाहिँ अफिस गइनँ भने चाहिँ यसरी कारण देखाउनु पर्यो भने। जस्तो it's raining today therefore I didn't go to office. It is raining today therefore I didn't go to office. Okay, अर्को छ अदर। अदर भनेको अर्को वा अन्य, अदर। म अर्को मोबाइल किन्नेछु। I will buy other mobile. I will buy other mobile. म अर्को मोबाइल किन्नेछु। I will buy other mobile.
अनदर, अनदर भनेको अर्को, एउटा त्यस्तै अर्को हैन, त्यहीसँग एउटै कम्पनीको तपाईले त्यस्तै अर्को भनेर बोल्नु पर्यो भने चाहिँ, सिमिलर टाइपको तपाईले बोल्नु पर्यो भने चाहिँ अनदरको प्रयोग गर्ने। अदर भनेको के त फरक फरक टाइपको चाहिँ भन्नु पर्यो भने चाहिँ हैन। सो अनदर भनेको त्यस्तै टाइपको अरू पनि भन्न खोजेको। ओके, जस्तो म अर्को एउटा मोबाइल किन्ने छु, I will purchase another mobile. तपाईसँग एउटा कम्पनीको मोबाइल छ, तपाईले त्यस्तै अर्को पनि किन्ने छु भनेर बोल्नु पर्यो भने चाहिँ okay, I will purchase another mobile. Some other, some other भनेको अरू कुनै अरू हैन, कुनै अरू भनेर बोल्नु पर्यो। म कुनै अरू दिन आउनेछु, I will come some other day. I will come some other day. म कुनै अरू दिन आउनेछु, I will come some other day. अर्को छ एटलिस्ट। एटलिस्ट भनेको कमसे कम, कमसे कम त्यहाँ मैले भनेको मान हैन, कमसे कम तिमीले यति त गर, कमसे कम तिमी त्यहाँ जान त सक्छौ, हामीले कमसे कम धेरै प्रयोग गर्छौँ नि हैन। सो एटलिस्ट कमसे कम मेरो कुरा त सुन, at least listen to me, at least listen to me, कमसे कम मेरो फोन त उठाऊ हैन, कमसे कम मसित कुरा त गर, यसरी तपाईले बोल्नुहुन्छ। सो कमसे कम भनेको के हो त एटलिस्ट, एटलिस्ट। ओके, अर्को छ बिङ अ। बिङ भनेको हुनुको नाताले हैन, म तपाईलाई पढाउँदैछु के त टिचरको नाताले हैन, तपाई विद्यार्थीको नाताले पढ्दै हुनुहुन्छ हैन, सिक्दै हुनुहुन्छ हैन, यस्तो केही हुनुको नाताले बोल्नु पर्यो भने चाहिँ बिङ अको प्रयोग गर्ने। जस्तो साथी हुनुको नाताले म यहाँ आएँ, being a friend I came here, being a friend I came here. As a को रूपमा, एज अ को प्रयोग चाहिँ को रूपमा, म यहाँ शिक्षकको रूपमा काम गर्छु। तपाईँ कुनै पदको, पद स्तरको बारेमा हैन, म यस्तोको कारण यस्तो यो रूपमा चाहिँ म यहाँ गार्जेनको रूपमा आएको छु हैन, कुनै पद अथवा केही उसको रूपमा चाहिँ तपाईँले चाहिँ बोल्नु पर्यो भने चाहिँ एज अ भनेर बोल्नु पर्यो। I work here as a teacher, म यहाँ शिक्षकको रूपमा काम गर्छु। I work here as a teacher हैन, यसरी चाहिँ परेको हुन्छ। अर्को छ फर्दर। फर्दर भनेको थप वा को अगाडि हैन, थप अथवा अगाडिको भन्नु बोल्नु पर्यो भने चाहिँ थप, फर्दर। मलाई थप जानकारी दिनुहोस्, give me further information, give me further information. तपाईँ कुनै कुराको बारेमा सोधिरहनु भएको छ, तपाईँ त्यसमा चाहिँ अझै अगाडि जान्न अगाडिको कुराहरू पनि सोध्नु पर्यो अथवा थप जानकारी दिनुहोस् भनेर बोल्नु पर्यो भने चाहिँ give me further information. Okay, अर्को छ फर्मर। फर्मर भनेको भूतपूर्व, भूतपूर्व पहिलेको हैन, भूतपूर्व प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति हैन, यसरी सुन्नुहुन्छ नि हामीले। सो पूर्व प्रधानमन्त्री, former prime minister. Since when, since when भनेको कहिलेदेखि, कहिलेदेखि, तिमी यहाँ कहिलेदेखि बस्दैछौ। Since when have you been living here, since when have you been living here, तिमी यहाँ कहिलेदेखि बस्दैछौ। Since when have you been living here. Till then, तबसम्म वा त्यतिन्जेल, जबसम्म, तबसम्म म यहीँ हुन्छु, तबसम्म, त्यतिन्जेल तिमी आउन्नौ हैन, तबसम्म तिमी आउन्नौ। जस्तो तबसम्म म तिमीलाई अङ्ग्रेजी पढाउने छु, till then I will teach you English. जबसम्म तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न तबसम्म म तपाईँहरूलाई अङ्ग्रेजी सिकाउने छु वा पढाउने छु बोल्नु पर्यो। जस्तो कि तपाईँ कुनै कुरा गर्दै हुनुहुन्छ हैन, तबसम्म म यस्तो गर्छु भनेर बोल्नु पर्यो भने चाहिँ so till then I will teach you English. Enough, enough भनेको पर्याप्त, एकदम पर्याप्त भनेर बोल्नु पर्यो भने इनफ। मसँग पर्याप्त पैसा छ, I have enough money, I have enough money, मसँग पर्याप्त पैसा छ, I have enough money. Okay, अर्को छ फिल। फिल भनेको महसुस गर्नु, अनुभव गर्नु हैन, एउटा महसुस हुन्छ नि, महसुस अथवा अनुभव गर्नुलाई के भनिन्छ त फिल। I feel happy, म खुसी महसुस गर्छु। म दुखी महसुस गर्छु, I feel sad हैन, खुसी I feel happy, यसरी चाहिँ। ओके, सो फिल भनेको कुनै कुरा महसुस गर्नु। टक, टक भनेको कुरा गर्नु, कुरा गर्नु, तपाईँ कसैसँग कुरा गर्नुहुन्छ हैन, कुराकानी गर्नुलाई चाहिँ टक भनिन्छ। ओके, TALK talk, बातचित गर्नु, हैन। I talk to my friends. I talk, म कुरा गर्छु, कोसँग त? मेरा साथीहरूसँग। टक टु my friends, म मेरा साथीहरूसँग कुरा गर्छु। कुनै पनि वाक्यको structure subject plus verb plus object हुन्छ, हैन। जस्तो तपाईँले म कुरा गर्छु, I talk, तर कोसँग कुरा गर्छु? म साथीहरूसँग, मेरा साथीहरूसँग कुरा गर्छु भन्दा टु my friends, यो के हो त? एउटा अब्जेक्ट हो। Okay, I talk to my friends, म मेरा साथीहरूसँग कुरा गर्छु। सब्जेक्ट पछाडि तपाईँले सुरुमा तपाईँ के गर्नुहुन्छ त काम, त्यसको भर्ब कार्य त्यो भन्नु पर्यो, त्यसपछि बाँकी कुरा भन्ने। ओके, जस्तो अरू पनि हेरौँ। स्क्रैच, स्क्रैच भनेको कोपर्नु अथवा कनाउनु, हामीले कनाउने गर्छौँ नि, सो स्क्रैच अथवा कोपर्नु वा कनाउनु। I scratch my back, म आफ्नो ढाड कनाउँछु अथवा कोपर्छु भन्नु पर्यो भने चाहिँ बेसिकली हामीले भन्दा चाहिँ कनाउनु भनिन्छ, कनाइन्छ भनिन्छ, हैन। I scratch my back, scratch. Okay, stir, stir भनेको चलाउनु, चलाउनु, स्टेयर गर्नु भनेको कुनै तपाईँले उसमा के अरे बाउलमा एउटा, हैन, कटोरीमा चाहिँ सुप हालेर जुन चम्मचले स्पुनले तपाईँ चलाउनुहुन्छ त्यसलाई भन्छ stir. Okay, stir the soup, soup चलाऊ, स्टेयर the soup. Sit बस्नु, यो त प्राय सबैलाई थाहा छ। सिट भनेको बस्नु, स्ट्यान्ड अप भनेको उठ्नु, स्ट्यान्ड भनेको उभिनु, हैन। सो सिट बस्नु, म कुर्सीमा बस्छु तपाईँले बोल्नु पर्यो। म बस्छु भन्दा त I sit भन्नुहुन्छ, अब त्यसमा अब्जेक्ट पनि केही राख्नु पर्यो नि। म कुर्सीमा बस्छु, कुर्सीमा भन्दा on the chair. Okay, I sit on the chair, म कुर्सीमा बस्छु। I sit on the chair, I sit on the couch, म सोफामा बस्छु, हैन। यसरी बोल्नु पर्यो भने चाहिँ म छतमा बस्छु, I sit on the roof. अर्को छ स्मेल, स्मेल भनेको गन्ध, हैन, गन्ध। The flowers smells good, फुलको गन्ध राम्रो छ। The flowers smells good. Wash, wash भनेको धुनु, धुनु। I wash my hands, I wash my hands, म आफ्नो हात धुन्छु। I wash my hands. Eat, eat भनेको खानु, इट भनेको सबैलाई थाहा छ खानु। तपाईँले म भात खान्छु, I eat rice. म खाना खान्छु, I eat food. म एप्पल खान्छु, I eat an apple. Okay, I eat an apple. I eat a banana, I eat a mango, हैन। यसरी चाहिँ म एउटा स्याउ खान्छु, I eat an apple. म डेली एउटा स्याउ खान्छु बोल्नु पर्यो भने I eat an apple daily. Okay, म दैनिक एउटा स्याउ खान्छु बोल्नु पर्यो तपाईँले, I eat an apple daily. Say, say भनेको भन्नु, भन्नु, कुनै कुरा भन्नु। म नमस्कार भन्छु, I say hello. नमस्कारलाई चाहिँ अङ्ग्रेजीमा हेलो भनिन्छ, हैन। I say hello, I say hi. Okay, so cough, cough भनेको खोक्नु। ओके, खोक्नुलाई के भनिन्छ त? Cough. She coughs loudly, she coughs loudly, उनी चर्को स्वरले खोक्छिन्। She coughs loudly. अर्को छ रन, रन भनेको दौडनु, दुगुर्ने काम, हैन, दौडनु, run. I run every day, म दैनिक दौडन्छु, I run every day. So अर्को छ रिड, रिड भनेको पढ्नु, रिड पढ्नु, किताब तपाईँले पढ्नुहुन्छ त्यसलाई भनिन्छ रिड। स्टडी भनेको अध्ययन गर्नु, हैन, म यति क्लासमा अध्ययन गर्छु भनिन्छ, तर रिड भनेको तपाईँ जुन किताब पढ्नुहुन्छ त्यसलाई भनिन्छ read. Okay, I read a book, मैले एउटा किताब पढेँ। यो के हो त? पास्ट टेन्समा छ, पढेँ भन्ने छ, म पढ्छु भन्नु नभएर चाहिँ पढेँ भनिन्छ। सो रिडको पास्ट फर्म पनि रेड हुन्छ, तर सेम नै हुन्छ, तर उच्चारण गर्दा चाहिँ रेड हुन्छ। Okay, I read a book, I read a book, मैले एउटा किताब पढेँ। स्ट्रेच, स्ट्रेच भनेको तन्काउनु, शरीर एकदमै तन्काइन्छ नि हामीले, हात माथि लैजाने, तल लैजाने, हैन, यसरी चाहिँ त्यसलाई भनिन्छ तन्काउनुलाई चाहिँ स्ट्रेच। स्ट्रेच your body, आफ्नो शरीरलाई तन्काउनुहोस्, stretch your body. Crawl, crawl भनेको घस्रेर हिँड्नु अथवा बायाँ सर्नु। बच्चा बच्चीहरू 6 महिना पुगेपछि घस्रेर हिँड्छ त बायाँ सर्छ भनिन्छ, त्यसलाई भनिन्छ के भनिन्छ त? क्रल।
Okay, the baby crawls on the floor. The baby crawls on the floor. बच्चा भुइँमा घस्रेर हिँड्छ अथवा बायाँ सर्छ। ओके, क्लाइम्ब। क्लाइम्ब भनेको चढ्नु, चढ्नु। He climbs the tree. ऊ रुखमा चढ्छ, ऊ रुखमा चढ्छ। He climbs the tree. Throw. Throw भनेको फाल्नु, फाल्नु वा फ्याँक्नु। Throw. He throws the ball. उसले बल फ्याँक्छ। He throws the ball. उसले बल फ्याँक्छ। वक। वक भनेको हिँड्नु, हिँड्नु। I walk to school every day. I walk to school every day. म हरेक दिन स्कुल हिँड्छु, हरेक दिन स्कुलतिर हिँड्छु भन्नु पर्यो भने I walk to school every day. म स्कुल जान्छु भन्नु पर्यो भने I go to school every day. हिँड्छु भन्दा चाहिँ वाकको प्रयोग गर्ने। ओके, पिक। पिक भनेको टिप्नु। ओके, टिप्नु। She picks apples from the tree. She picks apples from the tree. उनले रुखबाट स्याउ टिप्छिन्। स्निज। स्निज भनेको हाच्छिउ गर्नु। स्निज, हाच्छिउ भनिन्छ नि, so sneeze. I sneeze because of the dust. I sneeze because of the dust. धुलोको कारण हाच्छिउ गर्छु, म धुलोको कारण हाच्छिउ गर्छु। क्लोज। क्लोज मिन्स बन्द गर्नु। क्लोज the window, झ्याल बन्द गर। क्लोज the door, ढोका बन्द गर, हैन? यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। क्लोज भनेको बन्द गर्नु, खोल्नुलाई के भन्ने त? ओपन, हैन? अर्को छ सिङ। सिङ भनेको गाउनु। I sing a song. म गीत गाउँछु, म एउटा गीत गाउँछु। तपाईँले हामी गीत गाउँछौँ बोल्नु पर्यो। We sing a song. We sing a song. Okay, अर्को छ स्पिक। स्पिक बोल्नु। He speaks 5 languages fluently. He speaks 5 languages fluently. उनी 5वटा भाषा राम्ररी बोल्छन्। पे। पे भनेको तिर्नु, हैन? तिर्नु। कुनै तपाईँले होटलमा खाना खाइसकेपछि तिर्ने काम गर्नु, त्यसलाई भनिन्छ पे, भुक्तानी गर्नु अथवा तिर्नु। He pays his bills online. He pays his bills online. उसले आफ्नो बिल अनलाइन तिर्छ। हेल्प। हेल्प मिन्स मद्दत गर्नु, सहायता गर्नु, सहयोग गर्नु। तपाईँ के भन्नुहुन्छ त्यसको अर्थ हुन्छ help. It's good to help each other. It's good to help each other. एक अर्कालाई सहयोग गर्नु राम्रो हो, हैन? राम्रो हो नि, सहयोग त गर्नु पर्यो। So it's good to help each other. So next छ सेक। सेक भनेको हल्लाउनु, हल्लाउनु। Okay, shake the bottle. Shake the bottle. बोतल हल्लाउनुहोस्। राइड। राइड भनेको साइकल चढ्नु अथवा साइकल चलाउनु। Okay, he rides a bike. He rides a bike. ऊ बाइक चलाउँछ। अब हामी ठुलो गाडी चलाउनुलाई चाहिँ के भनिन्छ? बस, कार चलाउनु ड्राइभ भनिन्छ, हैन? सो राइड भनेको साइकल, बाइसाइकल, बाइकलाई चाहिँ राइड भनिन्छ। So he rides a bike. ऊ बाइक चलाउँछ। स्विम। स्विम भनेको पौडी खेल्नु, पौडिनु, पौडी खेल्नु। I swim in the pool. I swim in the pool. म पोखरीमा पौडी खेल्छु। I swim in the pool. Next छ ब्रेथ। ब्रेथ भनेको सास फेर्नु, सास लिनु, सास फेर्नु, ब्रेथ। We breathe air. हामी हावामा सास फेर्ने गर्छौँ। We breathe air. Okay, paint. Paint भनेको रङ्गाउनु। I paint a picture. म चित्र रङ्गाउँछु, म तस्बिर रङ्गाउँछु। I paint a picture. म तस्बिर रङ्गाउँछु। ओके, सो अर्को छ ड्र। ड्र भनेको चित्र कोर्नु, चित्र बनाउनु, तान्नु, draw. I draw a picture. म तस्बिर कोर्छु, तस्बिर बनाउँछु, हैन? I draw a picture. Earn. Earn भनेको कमाउनु, कमाउनु। कति कमाउँछौ, हैन? सोध्छ तपाईँलाई कमाउनु, कमाउनुलाई के भनिन्छ त? अर्न। She earns money. उनी पैसा कमाउँछिन्। म पैसा कमाउँछु, I earn money, हैन? She earns money, he earns money, they earn money. Okay, so earn भनेको कमाउनु हो। तपाईँले मैले कमाउँछु भन्दा I earn. Okay, fly. Fly भनेको उड्नु, फ्लाई भनेको उड्नु। Birds fly in the sky. Birds fly in the sky. चराहरू आकाशमा उड्छन्। Birds fly in the sky.
आस्क, आस्क भनेको सोध्नु, सोध्नु। म तिमीलाई सोध्छु, I ask you, हैन? कसैलाई केही सोध्नु पर्यो भने चाहिँ आस्क भनिन्छ सोध्नको लागि चाहिँ। सो म एउटा प्रश्न सोध्छु, I ask a question, I ask a question. Give, give भनेको दिनु। I give her a gift, I give her a gift. म उनलाई उपहार दिन्छु। ओके। हग, हग भनेको अँगालो हाल्नु। ओके, अँगालो हाल्नुलाई हग भनिन्छ। We hug our friends, we hug our friends. हामी हाम्रा साथीहरूलाई अँगालो हाल्छौँ, हैन? सो अर्को छ लभ। लभ भनेको माया गर्नु, माया गर्नु। I love my family, I love my family. म मेरो परिवारलाई माया गर्छु। I love my family. Comb, comb भनेको कोर्नु, कपाल कोर्नु, हैन? She combs hair, her hair, she combs her hair. उनी आफ्नो कपाल कोर्छिन्। स्लिप, स्लिप भनेको सुत्नु। म रातिमा सुत्छु, म राति सुत्छु। I sleep at night. म रातिमा सुत्छु। I sleep at night. Touch, touch भनेको छुनु वा स्पर्श गर्नु। Touch. She touches the cactus. उनले क्याक्टस छुन्छिन्। क्याक्टस भनेको यो के हो त? जुन साइडमा चित्र देख्नु भएको छ त्यसलाई भनिन्छ है त। देख्नु भएको छ होला तपाईँले पनि क्याक्टस। साउट, साउट भनेको कराउनु, कराउनु। He shouts loudly, he shouts loudly. ऊ चर्को स्वरले कराउँछ, ऊ चर्को स्वरले कराउँछ। He shouts loudly. Okay, अर्को छ एन्सर। एन्सर भनेको उत्तर दिनु, उत्तर दिनु। I answer the question, I answer the question. म प्रश्नको उत्तर दिन्छु। अफ, इन फ्रन्ट अफ भनेको अगाडि। He is in front of me. उहाँ मेरो अगाडि हुनुहुन्छ। He is in front of me. पछाडि भन्नु पर्यो behind. The board is behind me. Board मेरो पछाडि छ। The board is behind me. छ भन्नु पर्यो भने चाहिँ। ओके। बिसाइड, बिसाइड भनेको छेउमा, छेउमा, साइडमा भन्न खोजेको बिसाइड, हैन? Come and sit beside me. आएर मेरो छेउमा बस अथवा आऊ अनि मेरो छेउमा बस तपाईँले बोल्नु पर्यो। Come and sit beside me. Before, before भनेको पहिले, पहिले, कुनै काम गर्नुभन्दा पहिले, हैन? तिमीभन्दा पहिले बोल्नु पर्यो भने। Wash your hands before meals, wash your hands before meals. खाना खानु अघि आफ्नो हात धुनुहोस्। आफ्टर, आफ्टर भनेको पछि। I will come after 10 o'clock, I will come after 10 o'clock. म 10 बजे पछि आउँछु, आउने छु। बिट्विन, बिट्विन भनेको बिचमा। जब तपाईँ दुईजनाको बिचमा बोल्दै हुनुहुन्छ भने बिट्विन, जस्तो he was sitting between Ram and Rita. ऊ रोहन र रिताको बिचमा बसिरहेको थियो। He was sitting between Rohan and Rita. Okay, दुईजनाको भन्दाखेरि चाहिँ के को प्रयोग गर्ने त? बिट्विनको प्रयोग गर्ने। अब अमोङ र अमोङ्स्टको अर्थ पनि बिचमा वा माझमा भन्ने हुन्छ। अमोङको प्रयोग 50 जता जति तपाईँले चाहिँ गन्न मिल्ने छन् नि त्यसको बिचमा भन्नु पर्यो भने चाहिँ अमोङको प्रयोग गर्ने। एकदमै भिडभाड छ, मान्छेहरू असङ्ख्य छ, गन्नै सकिँदैन भने चाहिँ त्यस्तोको बिचमा भन्नु पर्यो भने चाहिँ अमोङ्स्टको प्रयोग गर्ने। Okay, he was sitting among friends. ऊ साथीहरू माझ बसिरहेको थियो। He was sitting among friends. Okay, because भनेको किनभने, कसैलाई तपाईँले कारण देखाउनु पर्यो, किन म आउन पाइनँ, किनभने म बिरामी थिएँ, हैन? म त्यहाँ अफिस जान पाइनँ किनकि पानी परिरहेको थियो। यसरी चाहिँ तपाईँ कुनै कारण लागि बताउँदै हुनुहुन्छ भने बिकजको प्रयोग गर्ने। जस्तो why did you do this, तिमीले यस्तो किन गर्यौ? Why did you do this, answer पनि दिनु पर्यो। Because Rita told me to, किनभने रिताले मलाई भनिन्, रिताले भनिन् त्यही भएर मैले चाहिँ यस्तो गरेँ भन्न खोजेको। ओके, सो अर्को छ देयरफोर। देयरफोर भनेको त्यसैले, त्यसकारण। This seat is bigger and therefore more comfortable. यो सिट ठुलो छ र त्यसकारण अधिक आरामदायक छ। अदरवाइज, अदरवाइज भनेको अन्यथा, नत्र वा अन्यथा।
Go now, otherwise you will miss your bus. जब जाऊ, अन्यथा अथवा नत्र तिम्रो बस छुट्नेछ। अलवेज, अलवेज भनेको सधैँ। You always do so. तिमी सधैँ यस्तो गर्छौ। नेभर, नेभर भनेको कहिले होइन। I never do so. म यस्तो कहिले त्यस्तो गर्दिनँ। एभ्री, एभ्री भनेको कहिल्यै। एभर भनेको, sorry, ever. Have you ever love me? के तिमीले मलाई कहिल्यै माया गरेका छौ? एकदमै सधैँ भन्न खोजेको उसले चाहिँ हैन। एभर भनेको पोजिटिभ वेमा। नेभर भनेको कहिले होइन, नेगेटिभ वेमा बोल्नु पर्यो भने। एभर भनेको पोजिटिभ वेमा कहिल्यै भनेर बोल्नु पर्यो। के तिमीले मलाई कहिल्यै माया गरेका छौ? Have you ever love me? Of course, of course भनेको अवश्य पनि। जस्तो can I use this? के म यो प्रयोग गर्न सक्छु? अफकोर्स। तपाईँलाई कहिले सोध्यो can I use this? Of course you use this. Okay, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, you can use this भनेर चाहिँ तपाईँले अफकोर्स भन्न पनि भयो हैन, अवश्य पनि भनेको। अफन, अफन भनेको अक्सर वा प्राय। I often go there. म अक्सर अथवा म प्राय त्यहाँ जान्छु। I often go there. Usually, usually भनेको सामान्यतया। I usually wake up at 5:30. I usually wake up at 5:30. म सामान्यतया 5:30 मा उठ्छु। अलमोस्ट, अलमोस्ट भनेको लगभग। It is almost done. यो लगभग सकियो। It is almost done. I am almost ready. म लगभग तयार भएँ। I am almost ready. Occasionally, occasionally भनेको बेला बेलामा वा कहिलेकाहीँ। Occasionally. We see each other occasionally. We see each other occasionally. हामी एकअर्कालाई कहिलेकाहीँ देख्ने गर्छौँ वा बेला बेलामा देख्ने गर्छौँ, भेट्ने गर्छौँ। एनीबडी वा एनीवानको अर्थ के हो त? कोही पनि वा कोही। Is anybody there? त्यहाँ कोही छ? Is anybody there अथवा is anyone there? त्यहाँ कोही छ? समबडी वा समवान कोही, यसको अर्थ पनि। समवान is coming, कोही आउँदैछ। एनीबडी भनेको कुन तपाईँ प्रश्न सोध्नको लागि हैन, एनीबडी यसो सोद्धाखेरि चाहिँ तपाईँले चाहिँ कोही भनेर चाहिँ केही सोध्नु पर्यो भने चाहिँ पोजिटिभ वेमा समवान is coming, कोही आउँदैछ। एभ्रीबडी, एभ्रीवान, सबैजना। Everybody know this. Everybody knows this. यो सबैलाई थाहा छ। Everybody knows this, यो सबैलाई थाहा छ। नोबडी, नो वान, कोही पनि होइन। No one knows this. No one knows this, यो कसैलाई थाहा छैन। एनिवेयर, एनिवेयर भनेको कतै अथवा जहाँ पनि। Have you seen Rita anywhere? के तपाईँले रितालाई कतै देख्नु भएको छ? Have you seen Rita anywhere? Somewhere, somewhere कतै। I have seen it somewhere. मैले कतै देखेको छु। I have seen it somewhere. Everywhere, everywhere भनेको जताततै, जताततै जहाँसुकै, everywhere. I looked everywhere for my keys. I looked everywhere for my keys. मैले मेरो चाबीहरू जताततै हेरेँ। Nowhere, nowhere कतै छैन वा कतै होइन। I've got nowhere to sit. मेरो बस्ने ठाउँ कतै छैन। I've got nowhere to sit. Anything, anything भनेको केही पनि, जे पनि अथवा केही पनि वा जे पनि। I do not have anything to eat. मसँग खानेकुरा केही छैन। I do not have anything to eat. Something, something भनेको केही। I have got something. मैले केही पाएको छु। I have got something. Everything, everything भनेको सबै कुरा। Have you got everything? के तपाईँसँग सबै कुरा छ? Have you got everything? Nothing, केही छैन। Nothing. There is nothing. त्यहाँ केही छैन। There is nothing. त्यहाँ केही छैन। ओके, सो गाइज आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है त। Thank you so much for watching.